कुकहरूको एउटा महत्त्वपूर्ण जानकारी जापानबाट प्रस्तुत गर्दैछु। जति पनि कुकहरू हुनुहुन्छ, तपाईहरुले कुक भिजामा जापानमा काम गर्दै हुनुहुन्छ, तपाईहरुको लागि एउटा महत्त्वपूर्ण बुझ्नै पर्ने कुरा म लिएर उपस्थित भएको छु। त्यो कुरा के हो त भन्दा, तपाईले जापानमा कुक भिजा प्राप्त गर्नुभएको छ भने तपाईले जापानका खारे रेस्टुरेन्टहरूमा जहाँ पनि काम गर्न पाउनुहुन्छ, यो सबैलाई थाहा भएको कुरा हो। तर तपाईले भिजा थप्ने बेलामा चाहिँ नि तपाईले जहाँ काम गर्नुभएको छ र त्यो काम गरेको ठाउँबाट छोडिसक्नु भएको छ भने त्यहाँबाट तपाईले पेपर लिनको लागि नभुल्नुहोला। हो, आज म एउटा जानकारी दिँदैछु। एकजना व्यक्ति नेपाली जो अब अर्को हप्ता भिजा सकिँदैछ, उहाँको वार्षिक आम्दानी 5 मान, सुन्नु है फेरि एकपटक, उहाँको वार्षिक आम्दानी 5 मान यानि कि 50,000 देखिएको छ। त्यो कहिलेको भन्दा 2023 को 5 मान देखिएको थियो। अब यो 5 मान देखिसकेपछि त्यो कसरी देखियो भनेर बुझ्दाखेरि उहाँले 2023 मा दुईटा काम गर्नुभएको रहेछ। 2023 मा दुईटा काम गर्दा एउटा ठाउँमा कति त्यही थोरै दिन मात्रै काम गर्नुभएको रहेछ। त्यो काम गरेको रकम चाहिँ नि उनीहरूले राखिदिएका रहेछन् र अर्को ठाउँमा काम गर्दाखेरि केही पनि देखाइदिएको रहन्छ। अब 2024 को त 2025 मा मात्रै देखिने हो र अहिले उहाँको अर्को हप्ता अब भिजा सकिँदैछ। अब भिजा सकिँदैछ, उहाँले चाहिँ नि अहिले काम गरेको रेस्टुरेन्टमा मैले तपाईँलाई पहिल्यै भनिसकेको थिएँ यो कुरा मिलाइदिनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। उहाँले देखाउनु पर्ने डकुमेन्टहरू पहिला काम गरेको कम्पनीको देखाउनु पर्ने हुन्छ। यो कुराहरू सबैजनाले ख्याल गर्नुहोला। तपाईले नेनमाचु चोसे गर्नुभएको छ कि छैन त्यो कुराहरू पनि ख्याल गर्नुहोला। खाक्ते सिङ्कोकु यदि तपाईलाई कम्पनीले गरिदिएको छैन भने तपाई आफै ट्याक्स अफिसमा गएर पनि खाक्ते सिङ्कोकु गर्न सक्नुहुन्छ। यी महत्त्वपूर्ण कुराहरू तपाईहरुले अगाडि नै बुझ्नुभयो भने तपाईको भिजामा समस्या आउँदैन। हुन त म वकिल होइन, तर पनि मैले अहिलेसम्म देखेको भोगेका कुराहरू तपाईहरुलाई प्रस्तुत गर्दैछु। यस्तो गल्ती अब कसैले पनि नगर्नुहोला ताकि तपाईलाई पछि भिजामा समस्या आओस्।